जुन माग लिएर आएका थियौँ, जेन जीको माग सम्बोधन भएको छैन। जेन जीको माग सुशासनको माग थियो, सुशासनको मागमा सम्बोधन भएको अवस्था छैन। त्यो भएर त्यो माग सम्बोधन हुने प्रक्रिया यो 6 महिनामा के कति हुन्छ भन्ने एउटा प्रश्न पनि होला। तर तपाईँले भने जस्तो एउटा म कहाँ जोड्न चाहन्छु भन्दै गर्दा यो हार्वर्ड युनिभर्सिटी र एमआइटीको दुईजना प्रोफेसर एउटा किताब लेखे, कुनै राष्ट्र चाहिँ कसरी असफल हुन्छ, why nation fails भनेर। त्यहाँ उहाँहरूले के भन्नुभएको छ भन्दै गर्दा चाहिँ संसारभरि देश राष्ट्र असफल हुनुका विभिन्न कारण छन्, तर एउटा प्रमुख कारण चाहिँ सफल हुन अथवा असफल हुन चाहिँ त्यहाँको संस्थाहरू कस्ता छन् त, एक्सट्र्याक्टिभ छन् कि त्यहाँको इन्स्टिट्युसनहरू समावेशी छन् कि छैनन् भन्ने किसिमको कारणले संस्थाहरू कस्तो भए भन्ने किसिमले चाहिँ देश सफल असफल हुने भन्ने कुरा भयो। संविधान बनिसकेपछि लोकतन्त्र ल्याउनु एउटा कुरा हो, लोकतन्त्रलाई हुर्काउनु फरक कुरा हो। त्यो हुर्काउने प्रक्रियामा चाहिँ संविधान बनिसकेपछि जुन संस्थागत गर्नुपर्ने थियो लोकतन्त्र, त्यो लोकतन्त्र हामी संस्थागत गर्न असफल भयौँ। हाम्रा संस्थाहरू जति इन्क्लुसिभ बन्नुपर्ने थिए ती संस्थाहरू चाहिँ विशेष गरी चाहिँ दलीयकरणको प्रभावमा चाहिँ ती संस्थाहरू गए, त्यो कुरा सबैले स्वीकार्नु पनि पर्छ। र यो आन्दोलन कसको लागि थियो, के को लागि थियो भन्दा एउटा सुशासनको माग पनि थियो, सँगसँगै चाहिँ प्रमुख राजनीतिक दलमा नेतृत्व गरिरहेका शीर्ष नेताहरूको विरुद्धमा पनि थियो, उहाँहरूको कार्यशैलीमा पनि थियो। जेन जीको माग किन सम्बोधन भइरहेको छैन भनेर केही आवाजहरू त ती राजनीतिक दलमा उठिरहेछन् परिवर्तनको, तर ती आन्दोलनको एउटा ती राजनीतिक दलका एउटा शीर्ष स्थानमा बसेका नेताका प्रवृत्तिहरू त्यो पार्टीभित्र अझै पनि छ। त्यो भएर ती प्रमुख राजनीतिक दलहरू पुनर्संरचना हुनुपर्छ भन्ने पनि एउटा आन्दोलनको माग थियो।
भनेको जित वा हामीले जित्यौँ भन्ने अनुभूति भइरहेको छैन तपाईँहरूलाई?
जित्यो भन्ने अनुभूति मलाई अहिलेसम्म भएको चाहिँ छैन। कब जित्यो भन्ने अनुभूति हुन्छ भन्दै गर्दा एउटा थोरै यो परिस्थिति जन्ने उसमा चाहिँ हामीले संविधानमा थोरै दाग लाएर अगाडि बढेका छौँ। यसलाई कोर्स करेक्सन गर्नको लागि इलेक्सन हुनैपर्छ र जुन राजनीतिक दललाई सुधारको माग पनि थियो त्यो पनि इलेक्सनबाटै आउने हो, फ्रेस म्यान्डेटबाटै आउने हो। त्यो भएर हाम्रो जित यति चाँडै 2 दिनमा 6 महिनामा हुन्छ भन्ने मेरो कल्पना पनि होइन, मेरो सोचाइ पनि होइन।